सन् 1979 PhD doctor Jon Kabat-Zinn यिनको रिसर्च ध्यान साधनाले अर्थात् ध्यान साधना नियमित गर्नाले स्वास्थ्यमा फरक हुन्छ हुँदैन, यसलाई लिएर उनले हस्पिटलाइज्ड भएका बिरामीहरू, त्यहाँबाट फर्केका बिरामीहरू, केवल बिरामीहरूलाई कम्तीमा दैनिक 5 मिनट माइन्डफुलनेस मेडिटेसन ध्यान गराउने र त्यसपछि उनीहरूको स्वास्थ्यमा कस्तो प्रभाव पर्छ हेर्ने त्यो रिसर्च थियो डाक्टर जोन कबाट-जिनको। र यो रिसर्चमा उनले संसारलाई नै छक्क पार्ने गरी रिपोर्ट तयार पार्न सफल भए कि ध्यान नगर्ने पेसेन्टहरू, हस्पिटलाइज्ड पेसेन्टहरू र ध्यान गर्ने पेसेन्टहरूमा रोग निको हुने, रिकभरी हुने स्पिड धेरै फरक हुँदो रहेछ। सामान्यतया अस्पतालमा ध्यान गराइँदैन, घरमा पनि सामान्यतया धेरै मान्छेले गर्दैनन्, तर गर्नेहरू र नगर्नेहरू, रोग एउटै, अस्पताल एउटै, डाक्टर पनि एउटै, एक जमातले ध्यान गर्छन् र अर्कोले गर्दैनन्। नगर्नेहरूलाई सेम डक्टरले सेम औषधि सेम रोगको लागि दिँदा जति चाँडै उपचार हुन्छ, त्यो ध्यान 5 मिनट प्लस, कसैले 5, कसैले 10, कसैले 20 मिनट गर्ने रोगीहरू अस्पतालबाट छिटो फर्के। जहाँ 5 दिन अस्पतालमा बस्नुपर्ने बिरामीहरू ध्यान गरिसकेपछि 4 दिनमा, कोही कोही 2 दिनमा पनि फर्के। 10 दिन बस्नुपर्ने, 20 दिन बस्नुपर्ने, लामो बस्नुपर्नेहरू पनि रोगबाट छिटै उपचार भएको देखियो। यो एउटा सबैको लागि सुखद समाचार हो कि रोग लागेपछि कोही मान्छे अस्पताल जान्छन्, कोही मान्छे प्राकृतिक चिकित्सक कहाँ जान्छन्, कोही आयुर्वेदमा, कोही एलोप्याथीमा, कोही रेकीमा, कोही प्राणिक हिलिङमा, कतै न कतै गइरहेका हुन्छन्। तर जुनै थेरापीमा गए पनि त्यसमा यदि ध्यान जोडियो भने उपचार हुने क्रम छिटो हुँदो रहेछ। यो जोन कबाट-जिनको रिपोर्ट थियो। त्यसले सारा संसारमा ध्यानको आवश्यकता, ध्यानले स्वास्थ्यमा पार्ने प्रभाव देखेपछि ध्यान दैनिक जीवनको आवश्यकता हो भन्ने बुझियो। अब एक कदम अगाडि, यो त स्वास्थ्यको क्षेत्रको रिसर्च थियो। त्यसपछि जोन कबाट-जिनको अर्को रिसर्च सुरु हुन्छ। त्यही रिसर्चको अर्को अध्याय भनौँ। त्यसमा उनले कर्पोरेट बिजनेस कम्पनीहरू, सारा संसार त कम्पनीले चलाउने हो, कर्पोरेट बिजनेसले चलाउने हो। त्यो बिजनेस, कर्पोरेट बिजनेस गर्नेहरू, कम्पनीहरू, यिनीहरूका कर्मचारी, यिनीहरूका सिइओहरू, यिनीहरूका मालिकहरू, यिनीहरूलाई पनि ध्यान गराएर त्यसको परिणाम हेर्न चाहे, किनकि यो रिसर्च थियो, ध्यान राम्रो हो कि नराम्रो हो कि, यसको लागि फाइदाजनक कि वेस्ट अफ टाइम मात्रै हो कि इन्भेस्ट अफ टाइम हो, त्यो हेर्नु थियो जोन कबाट-जिनलाई। किनकि अधिकांश मान्छेको बुझाइ त ध्यान भनेको वेस्ट अफ टाइम, यतिन्जेल त मैले काम गरेको भए अलि बेसी कमाउँथेँ होला, यात्रा गरेको भए अलि अगाडि पुग्थेँ होला, यो बुझाइ हुन्छ सबै मान्छेको। मोटामोटी त त्यही हो फेरि सिधा हेर्दा। त्यसकारण वैज्ञानिकहरूले गर्छन् के त, यसलाई ठिक पनि भन्ने होइन, गलत पनि भन्ने होइन, रिसर्च गर्ने, एक्सपेरिमेन्ट गर्ने, त्यसपछि जुन रिजल्ट आउँछ त्यसको आधारमा मन बनाउने, निर्णय त्यसको आधारमा गर्ने। र नभन्दै उनले वर्षौँ वर्ष, उनको त 40 वर्षको रिसर्च, होल लाइफ भनौँ एक किसिमबाट, विभिन्न ध्यानबाट विभिन्न सेक्टरमा हुने प्रभाव खोज्दै गए। अहिले यो उनको रिसर्च के माथि थियो? कर्पोरेट बिजनेसमा। अर्को शब्दमा पैसो कमाउनु, पैसो बनाउनुमा ध्यानले सहयोग गर्छ कि गर्दैन, ठाडो भाषामा, बुझ्ने भाषामा यही हो। अनि रिसर्च त वर्षौँ वर्ष चल्छ रिसर्च भनेको, उनको त पुरा जिन्दगी गएको त्यहाँ 40 वर्ष। त्यो रिसर्चबाट जुन रिपोर्ट निस्क्यो त्यसले सारा संसारलाई फेरि अर्को सन्देश दियो।
पहिलो सन्देश त स्वास्थ्यमा, स्वास्थ्य लाभमा ध्यानै गरेर रोग निको पार्नु भन्नु त्यो बेग्लै कुरा भयो, तर अस्पतालमा बस्ने बिरामीहरू छिटो फर्काउनु यो बेग्लै कुरा। त्यसकारण ध्यानको प्र्याक्टिकालिटी त त्यही हो कि तपाईँलाई कुनै पनि रोग लाग्न अगाडि ध्यान गर्नु कम रोग लाग्छ, लागिसकेपछि ध्यान गर्नु छिटो निको हुन्छ। अब औषधि त आफ्नो विश्वास अनुसार, आवश्यकता अनुसार कोही आयुर्वेदिक, कोही नेचुरोप्याथिक, कोही के कोही केमा गइरहेको हुन्छ, तर जहाँ गए पनि ध्यान is crucial भन्ने रिपोर्ट त उनले पहिल्यै तयार पारिसकेका थिए। अब यो कर्पोरेट बिजनेसमा मान्छेहरूसँग फुर्सद हुँदैन, फुर्सद नभएका मान्छेहरूलाई ध्यान गराउनु सजिलो छैन। किन भन्नाले उनीहरूले त हरेक समयलाई पैसासँग कन्भर्ट गर्न सक्छन्। सेकेन्ड सेकेन्डमा पैसा आइरहेको हुन्छ धेरै ठुला मान्छेहरूको, अलि त्योभन्दा कम ठुलोको मिनेट मिनेटमा पैसा आइरहेको हुन्छ, अझै त्योभन्दा अर्को लेभलको घन्टा घन्टामा पैसा आइरहेको हुन्छ। अरे साह्रै तल्लो पर्यो भने महिना महिनामा पैसा आइरहेको हुन्छ। सेकेन्डमै करोडौँ बनाउने मान्छेहरू पनि छन् सेकेन्डमा दुनियाँमा। उनीहरूको लागि त टाइम is money, त्यसकारण उनीहरू ध्यान गर्न मान्दैनन्, किनकि उनीहरूले मिनेट मिनेटमा पैसा बढाइरहेको हुन्छ। अब तिनीहरूलाई गराउनु पर्ने, त्यसकारण उनले टाइम टोके केवल 5 minute, only 5 minute meditation every day. वर्षौँ चल्यो यो रिसर्च, अनि हरेक सालको उनीहरूको डेटा हेरे। पहिलो डेटा चाहिँ कम्पनीमा कर्मचारीहरूले हेल्थ इन्सुरेन्स गरेको हुन्छ, त्यो हेल्थमा कति खर्च हुन्छ उनीहरूको, कहिले ज्वरो आउँछ, कहिले झाडा पखाला चल्छ, कहिले कम्मर दुख्छ, कहिले सिरियसै बिरामी पर्छ। हजारौँ वा कुनै कुनै कम्पनीमा लाखौँ पनि कर्मचारी हुन्छन्। ती कर्मचारी कति बिरामी पर्छन् वर्षमा र उनीहरूले वर्षमा कति पैसा खर्च गर्छन् भन्ने रिपोर्ट रेकर्ड त सबैसँग हुन्छ। र रिपोर्ट यो ध्यान गरिसकेपछि त्यो सालमा रिपोर्ट आयो रिसर्चको आधारमा वर्षको $3000 मेडिसिनमा हुने खर्च जोगियो। Can you imagine? त्यो भनेको झन्डै चाहिँ 4 लाख नेपाली कर्मचारीहरूको बिरामी जुन पर्ने फ्रिक्वेन्सी यति घट्यो कि लगभग चाहिँ सबै कर्मचारीले $3000 बचाइदिए। अब के चाहियो? एकजना कर्मचारीले $3000 बचाइदियो भने हेल्थमा खर्च हुने 100जनाले त्यो 3000को दुईवटा अझै शून्य थप्नुहोस् त्यहाँ हो। अब 1000जनाले, अब लाख पर्यो भने अरबौँ रुपियाँ बच्छ एकजनामा 3000 बच्यो भने। त्यसकारण 5 मिनट मात्रै मेडिटेसन काम सुरु गर्न अगाडि गर्दा पनि त्यत्रो फरक हुँदो रहेछ। यहाँ 5 देखि 20 मिनटको रेन्ज छ मेडिटेसनको, त्यति जोड्दा पनि आकाश र पातालको चाहिँ फरक हुँदो रहेछ इकोनोमीमा। ठुल्ठुलो कम्पनीमा जति ठुलो कम्पनी त्यति ठुलो बचत। यो त यसरी पैसा बच्यो, त्यो भनेको पैसा नकमाए पनि बचेको त भयो नि, त्यही पनि अरबौँ पुग्छ ठुल्ठुलो कम्पनी। यसले संसारभरको कर्पोरेट बिजनेसमा एक किसिमबाट गेम चेन्जरको काम गर्यो कि यसले चाहिँ पैसो बचाउँदो रहेछ। अब यसको अर्को पाटोको रिपोर्ट त्योभन्दा रोचक के छ भने ध्यान गर्ने मान्छेमा काम गर्ने जाँगर बढ्दो रहेछ, किनकि स्ट्रेसको लेभल स्वाट्टै कम हुने, तनावको लेभल स्वाट्टै कम भएपछि उसको प्रोडक्टिभिटी बढ्नु स्वाभाविक हो। मान्छे दुखी भयो भने, तनावग्रस्त भयो भने उसले काम गर्दैन, गरे पनि गरी टोपल्छ। अनि जति मान्छे भित्रबाट खुसी हुन्छ त्यति नै उसको काम गर्ने क्षमता बढ्ने हो। अनि कर्पोरेटेड बिजनेस वर्ल्डमा, कर्पोरेट वर्ल्डमा के हुन्छ त भने क्रिएटिभ काम जति गर्न सकियो त्यति नै उत्पादन बढ्ने हो। र जोन कबाट जिनले यो पनि सिद्ध गरिदिए कि कर्पोरेटेड बिजनेसको 20% पैसो बढेको देखियो। 20% प्रोडक्टिभिटी, पैसोभन्दा पनि उत्पादनशीलता बढेको देखियो। र त्यसकारण एप्पल जस्तो कम्पनी, याद राख्नुहोस् यसलाई, गुगल जस्तो कम्पनी, इन्टेल जस्तो कम्पनी सुरु गरेको यी कम्पनीबाट, एप्पल, गुगल, इन्टेलका कर्मचारीहरूलाई, र त्यसबाट आएको रिपोर्टले सारा संसारमा मेडिटेसन, मेडिटेसन, मेडिटेसनको आवश्यकता क्लियर भयो। अतः स्वास्थ्य जोगाउनु, स्वास्थ्य बचाउनु र क्रिएटिभिटी बढाउन, प्रोडक्टिभिटी बढाउन र पैसो बढाउन अर्को अर्थमा। त्यसको लागि पनि ध्यानले क्रुसियल भूमिका खेल्छ। मैले भनिहालेँ 20% भनेको त धेरै ठुलो, 100 रुपियाँमा 20% भनेको त 20 रुपियाँ केही होइन, तर 1 करोडमा 20% भनेको 20 लाख हुन्छ, 1 अरबमा 20 करोड हुन्छ हौ। उनीहरूको बिजनेस 1 अरब होइन, खरबौँ खर्ब ट्रिलियन्सको बिजनेस हुन्छ। खरबौँ खर्बको बिजनेसमा त अरबौँ अरबको फाइदा हुन्छ। यो रिपोर्टले मेडिटेसनको महिमा यसरी क्लियर पारिदिएको छ आर्थिक जगतको लागि। अब एउटा रिपोर्ट म पुरानो, योभन्दा पुरानो जुन महर्षि महेश योगीले गर्नुभएको थियो, त्यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न चाहेँ। यो 1974 को हो, 1974 को हो। महर्षि महेश योगी त प्योर स्पिरिचुअल मान्छे, आध्यात्मिक मान्छे, जसले ट्रान्सेन्डेन्टल मेडिटेसनको माध्यमबाट ध्यानको वैज्ञानिकता, ध्यानको आवश्यकता पश्चिमी जगतलाई सबभन्दा व्यापक रूपमा फैलाउने पाइनियर्सहरूमध्ये एकजना महर्षि महेश योगी हुन्। उनी आफै पनि फिजिक्सको विद्यार्थी भएको कारणले गर्दा अथवा साइन्सको विद्यार्थी भएको कारणले गर्दा उनले ध्यानलाई रिसर्च बेसिसमा, साइन्टिफिक बेसिसमा प्रमाणित गर्न खोजेका थिए। एक हदसम्म उनी सफल भए र उनको मेडिटेसन TM मेरो जीवनसँग जोडिएको कुरा भन्नुपर्दा म पहिलो पहिलो ध्यानमा दीक्षित भएको त्यही TM मेडिटेसनमा नै दीक्षित भएको थिएँ, जसमा ध्यानमा मन्त्रको प्रयोग हुन्छ। मैले 74तिर यहाँहरूलाई लग्दैछु वासिङटन डिसी, जहाँ उन्नति प्रगति संसारका सबै ठाउँभन्दा बढी भइरहेको ठाउँ त्यो बेला। तर जहाँ राम्रो कुरा भइरहेको हुन्छ त्यहाँ खराब कुरा पनि जोडेर आउँछ। त्यसकारण त्यहाँ क्राइम रेट चाहिँ एकदम म्याक्सिमम बढिरहेको वासिङटन डिसीमा। महर्षि महेश योगीको च्यालेन्ज के थियो त भने यदि 1% मान्छे, 1% मान्छेलाई ध्यान गराउन सक्यौँ भने 1%लाई मात्रै, त्यो भनेको यदि नेपालको जनसङ्ख्या 3 करोड छ भने 1% भनेको 3 लाख मान्छे, 3 लाख मान्छेले रेगुलर ध्यान गरिदियो भने महर्षि महेश योगीको दाबी के थियो भने क्राइम रेट चाहिँ घट्छ। किन? ध्यान 1% मान्छेले गरेको ध्यान जो दिमागबाट निस्कने तरङ्ग हो, वेभ हो, पोजिटिभ वेभ निस्कन्छ, त्यो वेभले ध्यान नगर्ने मान्छेलाई पनि लाभ हुन्छ। वेभको कामै त्यही हो। भौतिक चिज, मेरो चिजले तपाईँलाई फाइदा हुँदैन, मेरो टुथपेस्टले तपाईँलाई फाइदा हुँदैन, मेरो टुथब्रस तपाईँलाई फाइदा हुँदैन, मेरो लुगा तपाईँलाई फाइदा हुँदैन, तपाईँलाई नदिएसम्म भौतिक, अनि तपाईँलाई दिएपछि मलाई हुँदैन भौतिक चिज फेरि। तर वेभको एउटा गजबको दुनियाँ छ, जतिलाई दिए पनि कमै नहुने। वेभ दुनियाँ, तरङ्गको दुनियाँ, जतिलाई बाँडे पनि कमै हुँदैन। त्यो के होला भनेर सोच्नै पर्दैन। तपाईँले फेसबुकमा सेयर गर्नुहुन्छ नि, जति सेयर गरे पनि कमै हुँदैन त्यो। जतिले भिडियो हेरे पनि कमै हुँदैन त्यो, किनकि त्यो वेभमा छ क्या। यदि त्यही कुरा भौतिक रूपमा पिक्चर बनाएको भए के हुन्थ्यो? एकचोटि सोचौँ त, एउटा ब्युटिफुल पिक्चर बनाएको भए कि मसँग हुन्छ कि तसँग हुन्छ, राइट? तर वेभ दुनियाँमा त्यस्तो हुँदैन। वेभ दुनियाँमा मसँग छ भने तसँग पनि हुन्छ, तसँग 8 अरब मान्छेसँग पनि एकसाथ हुनसक्छ मसँग भएको एउटा कपी। बुझ्नुभयो? वेभ दुनियाँको गजबको संसार छ वेभ, यो जादुमयी संसार छ वेभ। तर भौतिक दुनियाँ जादुमयी हुँदैन, मेरो नोट मेरै मात्रै हुन्छ मेरो गोजीमा हो। तर त्यसैलाई वेभ दुनियाँमा यदि जोड्न सक्यौँ भने कुनै दिन सकिन्छ पनि, त्यो जोड्न सक्यौँ भने मेरो पैसा तेरो पैसा उसको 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 सबै पनि हुनसक्छ वेभ दुनियाँ। अतः यहाँ गजबको कुरा के भयो भने मेडिटेसन भनेको वेभ दुनियाँ हो। You cannot understand meditation physically, you have to understand in terms of vibration, frequency and energy. यो एनर्जी क्रिएट गर्छ यसले वेभ, अनि यहाँ भएको म्याग्नेटाइट, यहाँ भएको क्रिस्टलाइनले के गरिदिन्छ, यसलाई प्रसार गरिदिन्छ सबै मान्छेमा। त्यो प्रसार गर्दाखेरि मैले गरेको ध्यान तपाईँको पनि भयो। जसरी उदाहरणको लागि मेरो घरमा ल्याएको चाहिँ सोफा सेट छिमेकको लागि चाहिँ केही पनि काम लाग्दैन, यो मेरै लागि मात्रै काम लाग्छ। तर मेरो घरमा बलेको बत्ती छिमेकलाई पनि काम लाग्छ क्या। यहाँ बत्ती ठुलो बल्यो भने उसका पनि उज्यालो हुन्छ। यद्यपि यो बत्ती म कहाँ बलेको हो, तर छिमेकलाई पनि पुग्छ, किनकि त्यो वेभ हो, तरङ्ग हो। त्यसकारण यो तरङ्गको दुनियाँ भनेको कस्तो भने भौतिक दुनियाँमा मसँग भएको कुरा मैसँग निजी हुन्छ, तरङ्गको दुनियाँमा मसँग भएको कुरा सेयरमा जान्छ, त्यो नेगेटिभ भए नेगेटिभ हुन्छ, पोजिटिभ भए पोजिटिभ। एकजना मान्छेले दिमागमा नेगेटिभ विचार सोचिरह्यो भने त्यो वेभले यहाँ बसेका सबैलाई पनि प्रभावित गरिरहेको हुन्छ। Can you imagine it? एकजना मान्छेको मुड खराब भइरह्यो भने कुनै घरमा भनौँ, इन्स्टिट्युसनमा भनौँ, एकजना मान्छे दुईजना मान्छे साह्रै पीडित भएको भयो भने पुरा माहौल नै त्यो पीडित बनाइदिन्छ। अनि एकजना मान्छे ह्याप्पी भइरह्यो भने फेरि त्यो माहौललाई ह्याप्पी बनाइदिन्छ, किनकि त्यो वेभमा हामी कनेक्टेड चाहिँ छौँ सबै कुरा। अतः महेश योगीले, महर्षि महेश योगीले यो एक्सपेरिमेन्टमा यही सिद्ध गरिदिए कि 1% मान्छे, अब त्यहाँ 1% मान्छेलाई मेडिटेसनको आयोजना गरे, टिएम मेडिटेसन, त्यो सजिलो मेडिटेसन थियो। 1% मान्छेलाई मेडिटेसन गराउने निश्चित समयसम्म, अनि त्यसपछि रिसर्च गर्ने, अनि त्योभन्दा अगाडि डेटा बनाउनु पर्यो। त्यो डेटा सङ्कलन गरे, कति पर्सेन्ट अपराध हुन्छ वासिङटन डिसीमा, कति पर्सेन्ट मान्छेहरू अस्पतालमा भर्ती हुन्छन्, कति पर्सेन्ट मान्छेहरू चाहिँ झगडा गर्छन् घरमा, यो सबैको रिपोर्ट राख्न, रिसर्च राख्नलाई समय त लाग्यो। तर त्यसपछि जब उनले 1% मान्छेलाई ध्यान गराए, एउटा चमत्कार घट्यो त्यहाँ। चमत्कार के त, वासिङटन डिसीमा अपराधको लेभल चाहिँ वाट्ट घट्यो। Can you imagine? त्यो त अपराधको त रेकर्ड हुन्छ, अपराध मात्र घटेन नि क्या, त्यो अस्पतालमा बिरामी परेर जाने मान्छेहरू पनि घट्यो। Can you imagine it? Accident घट्यो। Can you imagine it? त्यो त हुनै सक्दैन नि, एक्सिडेन्टसँग कुनै लिङ्क छ र? उनीहरूले ध्यान गरेको होइन, ध्यान 1%ले गरेको, तर एक्सिडेन्ट घट्यो मान्छेहरूको। वाइ? किनभने 1% मान्छेले ध्यान गर्दाखेरि त्यसको वेभ यति बढ्छ, त्यो वेभले सबैलाई लपेटेको हुन्छ, देखिँदैन तर लपेटेको हुन्छ सबैलाई। That was miracle. त्यसकारण यसलाई नाम दिइयो महर्षि इफेक्ट भनेर। अहिले तपाईँ गुगल गरेर हेर्नुहोस्, महर्षि इफेक्ट भनेर यही कुरा निस्कन्छ। त्यसैले ध्यान भन्ने चिजले स्वास्थ्यको क्षेत्र होस्, इकोनोमिकल तपाईँको आर्थिक क्षेत्र होस् या सामाजिक क्षेत्र होस्, यदि त्यहाँ त्यो ठाउँमा 1%ले मात्रै ध्यान गरिदिए पनि पुग्दो रहेछ। 2%ले गरे अझ छिटो हुन्छ, 5ले गरे अझ, सबैले गरिदियो भने चमत्कारै हुन्छ। यो कुरा महर्षि महेश योगीले रिसर्चको बेसमा सुरु गरेको कुरा जोन कोबाट जिनले अझ बढी उनको त 40 वर्ष यही एक्सपेरिमेन्टमा लगाएर सिद्ध गरिदिए। र यसपालि युनाइटेड नेसन्सले, संयुक्त राष्ट्र सङ्घले जुन ध्यान दिवस भनेर घोषणा गर्यो, विश्व ध्यान दिवस भनेर, यी सबै डेटाहरू नभएको भए, यो डेटाको आधार नभएको भए यसलाई घोषणा गर्न सक्दैन थियो। तर यति डेटाहरू छन् ध्यानबाट संसारको कल्याण हुने, किनकि राजनीतिबाट वार पनि रोक्न सकेन दुनियाँको। संयुक्त राष्ट्र सङ्घको यत्रो ठुलो प्रभाव विश्वभरमा छ, तर उसले वार रोक्न सकेन। वारलाई रोक्नु छ भने, यो विश्वलाई शान्ति तुल्याउनु छ भने महेश योगी अनुसार 1% मान्छेले चाहिँ ध्यान गर्नुपर्छ रेगुलर। त्यो भनेको 1% भनेको 8 अरब मान्छे लगभग यो धरतीमा। 8 अरबको 1% भनेको धेरै होइन, 8 करोड मान्छे। 8 करोड मान्छेले एभ्री डे यदि मेडिटेसन गर्यो भने यो संसारको वार कम हुन्छ। ठ्याक्कै रोकिँदैन, किनकि त्यहाँ 10देखि 16% क्राइम घटेको पाइएको थियो। सबै कुरा 16-17 त्यस्तै पर्सेन्ट छ, किनकि 1%ले मात्रै ध्यान गरेको। अब 2%ले गरेको भए सायद 16को 32 हुन्थ्यो होला, 3%ले ध्यान गरेको भए बढ्दै जान्थ्यो होला। तर 1%ले ध्यान गर्दाखेरि पनि दिनको चाहिँ 100जना मान्छे मर्ने ठाउँमा 10जनाको ज्यान बच्नु पनि 10जनाको लागि त वरदान हुन जान्छ। रेपकै केसमा 10जना महिला मात्रै पनि रेपबाट बच्दा पनि त्यो चाहिँ ठुलो कुरा हुन जान्छ त्यहाँ। त्यसकारण 1%को प्रभाव 10देखि 16% चाहिँ घटेको छ क्राइम्सहरू। अब यो पर्सेन्ट चाहिँ जति बढ्दै जान्छ क्राइमहरू घट्दै जान्छ। त्यसकारण यसलाई अन्तिम शब्दसँग जोडेर टुङ्ग लगाउनु पर्दा यसपालिको संयुक्त राष्ट्र सङ्घमा श्री श्री रविशङ्करज्यूले त्यहाँबाट ध्यान गराउनु भएको रहेछ र उहाँले एउटा पदावली प्रयोग गर्नुभयो, meditation is not luxury, it is need. कि मन लागे गर्ने, मन नलागे नगर्ने, यो लग्जरी होइन, यो विलासी होइन, यो निड हो। किनभने यसको अभावमा स्वास्थ्य खस्किन्छ, उन्नति प्रगति खस्किन्छ र क्राइम बढ्छ। त्यसकारण यो दुनियाँको लागि लग्जरी होइन, निड हो। Thank you.